आदरणीय दर्शकवृन्द, म लमजुङदेखि लक्ष्मी प्रसाद मिश्र। आज हाम्रो आधुनिक साहित्य परिषदको 11औं श्रृङ्खलामा सबैका सुसेली लक्ष्मी प्रसाद मिश्रको स्वर कार्यक्रममा आज हाम्रो पालो भएको छ जितु खड्का, हाम्रा आदरणीय साहित्यकार, पूर्व घर उहाँको हाम्रो अनुपम सिर्जना प्रतिष्ठानका महासचिव हुनुहुन्छ र मेरो पहिलो कृति रातो बाकस कृतिमा पनि उहाँले शुभकामना प्रकाशन गर्न सफल हुनुभएको छ। साथसाथै मेरो पहिलो कृति रातो बाकसमा उहाँले प्रकाशनको लागि निकै निकै सहयोग गर्नुभएको छ। साहित्यमा विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ र सबैलाई सहयोग गर्नुहुन्छ। उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। उहाँको सिर्जना म यसरी सुनाउन गइरहेको छु। यो हाम्रो लमजुङको मर्स्याङ्दी नदी या कर्मदा नदी पनि भन्छ यसलाई, र यो उहाँको सुसेली यसरी गाउन गइरहेको छु म। नजाऊ पर, नजाऊ पर, कोरोनाको छैन भर, बस है घर। खोली तरौला, खोली तरौला, बर्खा कटेपछि त भेट गरौँला। जुनी काटौँला, जुनी काटौँला, आकाशको झरनामा प्रीति गाँसौँला। धोका थुनेर, धोका थुनेर बसेको छु मै पनि तिमी सम्झेर। कस्तो समय, कस्तो समय, आफैलाई घाटा भो हुन्छ नगए। कस्तो समय, कस्तो समय, आफैलाई घाटा भो हुन्छ नगए। राति सपनी, राति सपनी, निदारीमा आउँछौ हुन्नौ विपनी। लेखा कसरी, लेखौँ कसरी, बिलाएर जान्छन् सबै पोखौँ के गरी। चरा उड्दछन्, चरा उड्दछन्, आकाशका बादल माथि चढ्दछन्। एक्लो हेर्नुभयो, एक्लो हेर्नुभयो, पर्खिएर यो मन कति रुने हो। छैन भुलेको, छैन भुलेको, बिर्सिएर तिमीलाई छैन डुलेको। छैन भुलेको, छैन भुलेको, बिर्सिएर तिमीलाई छैन डुलेको। हाय हाय बिर्सिएर तिमीलाई छैन डुलेको। हाम्रा आदरणीय साहित्यकार जितु खड्काज्यू अति समाजसेवी हुनुहुन्छ, अति मिलनसार हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ र उहाँले पूर्व पश्चिम सबैका स्रष्टाहरूलाई सम्मान गर्नुहुन्छ र मलाई पनि अति माया गर्नुहुन्छ। मेरा सृजनालाई पनि उहाँले मन पराइदिनुहुन्छ र आदरणीय जितु खड्काज्यूको सुसेली गाउने अवसर दिनुभएको म जितु खड्काज्यूलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, जय साहित्य।